होइन, इच्छा शक्तिले झ्याप हुनुपर्छ भन्छ होइन, आफ्नो प्यासन फलो गर्नुपर्छ भन्छन्। म चाहिँ tea lover plus cyclist lover, अनि सबैले विश्व साइकल यात्री अजित बराल भन्नुहुन्छ। मेरो घर चाहिँ पोखरा लेक साइड, लेक साइडमा हुर्किएँ, हिप्पीहरूसँग हुर्किया भन्छु म चाहिँ होइन। म चाहिँ बच्चामा लास्टै चकचके है, अब भनौँ न स्कुलमा हल्का चकचके बिग्रेको विद्यार्थी, लेक साइडमा हुर्केको गरेको। अनि एउटा टेलिभिजन सो हेर्थेँ मैले, सारा टेलिभिजनमा चाहिँ एउटा सो आउँथ्यो, साइकल चलाएर इन्डियनहरू चाहिँ आफ्नो इन्डियाको ठाउँ ठाउँ घुमेको आउँथ्यो। स्कुलबाट आउने, झोला फाल्ने, होमवर्क सोमवर्क त्यस्तै भयो होइन, टक्क सो हेर्न बस्ने, साइकलमा घुमेको हेर्थेँ। अनि मनमा नै के हुन्थ्यो भने चाहिँ लाइक हुन्छ नि, अब यो धोतीहरूले गर्छ, हामी किन गर्न नसक्ने, हामी त नेपाली हो होइन, गोर्खाली हो भन्ने हुन्थ्यो। अनि त्यही इन्सपिरेसनमा चाहिँ अब बाबा बाहिर जापान वैदेशिक रोजगारको लागि, दाइ काठमाडौँ बसेर पढ्ने, म चाहिँ घर चकचके। अनि एक दिन चाहिँ त्यो ट्रिगर हुन्छ नि, okay I will start today. म चाहिँ अब आँखाको अपरेसन गरेर घर बसिरहेको थिएँ। अनि गोविन्द भन्ने साथी थियो एकजना, हाम्रो हजुरबाको घरमा बालमा बस्ने, उसलाई चाहिँ ऊ पनि बिरामी भएर घर सुतिरहेको मान्छेलाई हिँड साइकल चलाउन जाने, मसँग 20 रुपियाँ छ, दुईवटा साइकल आउँछ, एक एक घन्टा चलाउन जाने भनेर गइयो, साइकल भाडामा लियो। त्यहाँपछि स्कुलतिर जाऊँ न हेर्न भनेर स्कुल जाँदा जाँदै गर्दा गर्दै पृथ्वी चोक पुग्यो। पृथ्वी चोकपछि यही बाटो हो क्या काठमाडौँ जाने भनेर चाहिँ, अनि त्यहाँबाट चाहिँ ल साथी हिँड गोविन्द जाऊँ त र म काठमाडौँ जाने, अब हामी पनि के कम, हामी नेपाली हो, साइकल चलाउन सकिन्छ, चल भाइ भनेर गइयो। अनि भोकको एक्सपिरियन्स चाहिँ त्यही दिनमा भएको थियो, भोक के हो भनेर चाहिँ त्यही दिनमा थाहा भएको थियो मलाई। अब 20 रुपियाँले दुईवटा साइकल लिएर हिँड्यो। त्यहाँपछि चाहिँ दमौली पुग्ने बेलामा चाहिँ अब केही खाएको छैन, केही गरेको छैन, अनि भोक भोकै राति 8-9 बजेको थियो त्यो बेलामा। अनि एउटा कुनामा यत्तिकै बस्दाखेरि चाहिँ एकजना इन्डियन दाइले नै हो कि समोसा ल्याएर दिनुभएको थियो, 8वटा समोसा, भोकायो केटाहरू भनेर। त्यहाँपछि दुईवटा मैले खाएँ, 6वटा मेरो साथीले खायो। अनि त्यो रात चाहिँ हामी एकजना होमलेस भनौँ, हाम्रो यो ठेट शब्दमा चाहिँ हामीले चाहिँ अलिकति हेपेर खाते भनेर बोलाइन्छ होइन, उहाँसँग चाहिँ बिस्तारै सेयर गरेको थियो हामीले दमौलीमा एउटा बिग्रेको गाडीमा। अनि बिहान उठ्यो, बिहान उठेर साइकल लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ लगभग घाँसीकुवा कटेपछि एकजना दाई हुनुहुन्थ्यो, उहाँले मेरो साइकल लुट्न आउनुभएको थियो, भाइ तेरो साइकल हामीलाई दे भनेर। अहिले त बुढो भइसक्नु होला दाई, हेर्दै हुनुहुन्छ भने तपाईँले नै हो है मेरो साइकल लिन खोजेको। पछि दमौली फर्केर पुलिस बोलाएर अनि साइकल छुट्याएर हामी चाहिँ काठमाडौँतिर बढेको थियो। 4 दिन लाग्थ्यो काठमाडौँ पुग्नलाई। मेरो साइक्लिङको सायद वर्ल्ड बाइसाइकल टुरको स्टार्ट चाहिँ त्यही दमौलीबाटै भनौँ न, त्यही स्ट्रगलबाट, त्यही 10 रुपियाँबाट, घन्टाको 10 रुपियाँको साइकलबाट सुरु भएको हो मेरो वर्ल्ड बाइसाइकल टुर चाहिँ। अब मैले एउटा शब्द प्रयोग गरेको थिएँ होइन, अब हामीले अब छिमेकी राष्ट्रको भन्न पर्ने राम्रो सुन्दा, तर हामी नेपालीहरू त्यही भनेरै हुर्क्या हो कि होइन, it's not like personal होइन, तर त्यो बेलामा मैले त्यही नै भनेको थिएँ, त्यही भएर म जे हो मैले त्यही अनुसारले त्यही शब्द प्रयोग गरेर भनेँ होइन। त्यहाँपछि हामी लेक साइडको मान्छे, हामी चाहिँ के अरे विदेशी ठग्न पल्केको भन्छु म चाहिँ लेक साइडमा होइन। हरेक घर होटल, हरेक घर रेस्टुरेन्ट हो हाम्रो लेक साइडको। अनि अब बिजनेस व्यापारतिर टुरिज्म फिल्डमै भइन्छ जहिले नै, त्यतै टच भइन्छ लेक साइडमा हुर्केपछि। त्यहाँपछि अनेक थरी बिजनेसतिर लागेँ म, कहिले स्टेबल बस्न सकिएन होइन। अब कहिले के बिजनेस ट्राई गरेको छ, कहिले के बिजनेस ट्राई गरेको छ। सुरुमा मैले चाहिँ बिना किचनको रेस्टुरेन्ट पनि खोलेँ लेक साइडमा, रेस्टुरेन्ट विथआउट किचन है, अर्को रेस्टुरेन्टबाट लिएर आउने अनि यता ल्याएर चाहिँ ठ्याक्क डबल प्राइसमा बेचिदिने, भाँडा माझ्न पनि परेन, केही गर्नु पनि परेन होइन, त्योबाट सुरु गरेको थिएँ। त्यहाँपछि मसला उद्योग चलाएँ, अनि स्पा चलाउँदै गएँ। अनि स्पा चलाउने बेलामा चाहिँ कुलपूजा, ठ्याक्कै कुलपूजा परेको थियो। कुलपूजाको बेलामा चाहिँ अनि अब मन्दिर गयो, पूजामा गइयो। अब काम गर्ने त हामी नै हो, केटाहरू भएपछि काम गर्नु पऱ्यो त्यहाँ यताउता के के ल्याउने, भारी ल्याउने, अब दाउरा ल्याउने। त्यो गर्दाखेरि चाहिँ अनि म चाहिँ ग्यास सिलिन्डर र दाउराको भारी ल्याउनेमा परेको थिएँ। ल्याएर कुलपूजामा माथि फालेँ, फाल्दाखेरि चाहिँ ठ्याक्क पड्के जस्तो, ढाड पड्के जस्तो आवाज आएको थियो कि त्यो बेलामा। अनि स्पा चलाएर अब ढाड पड्क्यो खुल्यो भन्ने सोचेर स्पा गरेर चाहिँ झन् स्ट्रेचिङ गराइदिएको ढाड। त्यसको 5 दिनपछि थाहा भयो कि मेरो डिस्क चाहिँ प्रोल्याप्स भएर रहेछ, मेरो ढाड भाँचिया रहेछ भनौँ न, ठेट शब्दमा भन्दाखेरि चाहिँ ढाड भाँचिएर।
अनि हामीले साइटिका भन्छ कि, तर साइटिक नर्भ कम्प्रेस भएर चाहिँ अनि त्यही देब्रे खुट्टाको नसा च्यापियो। त्यहाँपछि सुत्यो 2 वर्ष खाटमा होइन, लाइक एउटै कोठामा खाछ, एउटै कोठामा पिसाब फेरिएको छ, अब दिशा गर्न लत्रिँदै लत्रिँदै गइन्थ्यो, कविता लेखाएको छ, बस्या छ है। 18-20 घन्टाको लोड सेडिङ हुन्थ्यो त्यो बेलामा। अब न टिभी हेर्नु छ होइन, अब न इन्टरनेट एसेस राम्रो हुन्थ्यो, अब डाइलअप इन्टरनेटमा हुर्क्या हामीहरू है। अनि बस्यो, अब कति दिनसम्म लाइफ कन्टिन्यू हुन्छ त नि, यसरी नै कति वर्ष जिउने, यसरी नै कति बाँच्ने भन्ने फिल हुन्थ्यो कि। एउटा कोठाभित्र बस्दा मान्छे आएछ, चुकचुकाएको छ होइन, त्यो दया हुन्छ नि, त्यो बेलामा चाहिँ धिक्कार छ जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ, मान्छे आएर यत्तिकै जाने भयो भनेर चुकचुकाउँदाखेरि। त्यहाँपछि एक दिन I quit भन्ने फिल भयो, लाइक अब आज लाइफ चाहिँ यतै सिधाइदिन्छु। त्यसपछि लिएँ, सल लिएँ, बेर्न खोजेँ होइन। अनि एकजना साथीले चाहिँ थाहा पायो, घरको मान्छेले थाहा पाउनु भयो, कराउनु भयो होइन। अनि त्यो साथीले करायो होइन, अझ नि कराउँछ त्यसले, अमेरिका बस्छ अझ नि कराउँछ होइन, सन्तोष उसको नाम चाहिँ। अनि सानोमा अब हुन्छ नि त्यो फिल भयो क्या आफूलाई, म त्यो 10 वर्षको फुच्चे हुँदाखेरि साइकल चलाएर म काठमाडौँ जान सक्थेँ कसैको मतलब नगरिकन भने म त अब ग्रोन अप भइसकेँ, म्याच्योर भइसकेँ नि त। त्यहाँपछि चाहिँ I can do it भन्ने फिल भयो। त्यसपछि बिस्तारै आफ्नो खुट्टा ठिक गर्दै गएँ होइन, अनि स्टार्टेड the journey. अब बस्थेँ कोठाभित्र, म जान्छु कहीँ नयाँ लाइफ सुरु गर्छु, म साइकलमा ट्राभल गर्छु होइन भनेर कोठाभित्र चाहिँ पुरा त्यो रुट हुन्छ नि, अब म नेपाल, नेपालबाट इन्डिया, इन्डियाबाट यहाँ जान्छु, यहाँ जान्छु, यहाँ जान्छु भन्दै रुटहरू गर्दै बस्थेँ। अनि एक दिन चाहिँ फाइनल रुट बन्यो, अनि म निस्किएँ ट्राभलमा। अब 2 वर्ष प्यारालाइज जस्तो, सेमी प्यारासिस, प्यारासिस भन्छ क्या, 2 वर्ष प्यारालाइज भएर बस्दाखेरि चाहिँ हुन्छ नि, I understood what freedom is होइन। फ्रिडम भनेको के हो, एउटा कोठाभित्र अब एउटा पिँजडाको सुगा होइन, त्यो चरालाई कति दुःख हुन्छ क्या पिँजडाभित्र बस्दा होइन। म पनि त्यही पिँजडाभित्र थिएँ, कोठाभित्र थिएँ। अनि फ्रिडम भनेको के हो त नि भनेर बुझ्दा लाइक त्यो फिल भयो क्या। त्यसपछि म हराउँछु, म कहीँ जान्छु, I will start from zero, I will start new life भन्ने भयो होइन। अनि त्यसपछि चाहिँ त्यो प्लानहरू सबै बोकेर, फाइनल प्लान बोकेर चाहिँ अनि म बल्ल ट्राभलमा निस्केँ। पहिलो ट्राभल चाहिँ मेरो इन्डियाको थियो। त्यसपछि नयाँ लाइफ स्टार्ट गर्नलाई अब म जान्छु, हराउँछु कतै होइन। अब त्यो 2 वर्षको फ्रिडम पछि चाहिँ लाइक त्यो फ्रिडम बुझिसकेपछि चाहिँ अब म जान्छु, I will start a new life भनेर सब बिजनेसहरू सब अब सेल गरियो होइन, स्पाहरू सब सेल गरियो। त्यहाँपछि 75,000 क्यास बोकेर 1 लाख ऋण खोजेँ। त्यहाँपछि 25,000को मोबाइल किनेँ। अनि 75,000 चाहिँ क्यास बोकेर म चाहिँ अब जान्छु, I go somewhere भनौँ न, वर्ल्ड टुरको लागि अब निस्किन्छु, कतै जान्छु, सेटल डाउन हुन्छु, हराउँछु भन्ने हिसाबले म निस्किएँ। अनि जाँदै गर्दाखेरि अब इन्डियाबाट first country Nepal, second country India है, फर्स्ट कन्ट्री चाहिँ अलवेज नेपाल। त्यहाँपछि इन्डियाबाट चाहिँ साइकल चलाउँदै म साउथ इन्डिया त्रिवेन्द्रम पुगेँ। अनि त्रिवेन्द्रम गइसकेपछि चाहिँ एकजना पत्रकारले चाहिँ मेरो इन्टरभ्यू लिन आउनुभयो होइन, साइकलमा आएको देखेर। अनि ओके, कहाँबाट के कसरी आएको हो भनेर कुराकानी गर्नुभयो। अनि त्यहाँपछि चाहिँ भोलिपल्ट न्युजमा चाहिँ मेरो फोटो आयो, मेरो न्युज आयो होइन, मेरो नाम आयो। अनि त्यो नाममा चाहिँ अजित बराल फ्रम नेपाल भनेर लेखाएको थियो। त्यसपछि चाहिँ त्यो चिजले झन् ट्रिगर गर्यो क्या मलाई चाहिँ। अब यत्रो वर्ष अब न्वारनमा नाम बाबा आमाले न्वारनमा नाम दिए होइन, अनि नाम चिनाउनु रहेछ, लाइफ भनेको चाहिँ नाम चिनाउनु रहेछ भनेर मलाई चाहिँ नामको भोक चढ्यो। त्यसपछि चाहिँ अनि ओके, अब हराउने होइन, अब चाहिँ म चिनिन्छ, अब मेरो नाम चिनाउँछु भन्ने भयो। त्यहाँबाट चाहिँ अझै आधिकारिक भनौँ न, अझै एकदम मजाले चाहिँ वर्ल्ड टुर चाहिँ त्यहाँबाट स्टार्ट भयो कि ओके, अब यो अजित बराल नाम न्वारनमा पाइयो, यो नामलाई चाहिँ अब संसारभरि चिनाउँछु भनेर चाहिँ म त्यहाँबाट चाहिँ स्टार्ट भयो। त्यहाँपछि गइयो, अगाडि बढियो, त्यहाँबाट मालदिप्स है, मालदिप्सबाट श्रीलङ्का, श्रीलङ्काबाट म्यानमार, बङ्गलादेश, थाइल्यान्ड, लाओस, क्याम्बोडिया हुँदै अगाडि बढ्दै बढ्दै गइयो। त्यति नै अब नाम चिनाउँदै गएँ, आफ्नो नाम चिनाएँ सर मैले देशको नाम पनि चिनाउँदै गएँ होइन, आफ्नो झन्डा पनि चिनाउँदै गएँ। अहिले चाहिँ प्राउड फिल हुन्छ, लाइक धेरैले अब कतिले उ गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ होइन, अनि लाइभमा पनि बस्दाखेरि कहिले कहिले सोसियल मिडियाजहरूमा चाहिँ भन्नुहुन्छ होइन, अब तिमीले देश चिनायो यताउता भनेर। त्यो गर्दा चाहिँ प्राउड फिल हुन्छ मलाई चाहिँ। अब नेपालबाट साइकल लिएर हिँड्यो, साइकल लिएर हिँडेपछि चाहिँ अनि इन्डिया छिरेको तेस्रो दिनमा नै मेरो साइकल चोरी भएको थियो होइन। एक ठाउँमा क्याम्प गर्न बसेको ठाउँमा चाहिँ साइकल चोरी भएर पछि दिल्लीसम्म एमबिसीले सहयोग गर्छ कि भनेर दिल्लीसम्म चाहिँ साइकल हुन्छ नि हिँडेरै, अब आधा हिँडेर आधा गाडीमा गरेर दिल्ली पुगेको थियो। त्यहाँपछि अब यस्तो हुन्छ नि एमबिसी पुगिसकेपछि हामी जस्तो साइकल यात्री कति आउँछन् कति आउँछ, हामी सहयोग गर्न सकिन्न भन्ने टाइपको कुराहरू पनि भएको थियो होइन। अब हामीभन्दा अगाडि कसैले नराम्रो इम्प्रेसन बनाइदिएर नि हुनसक्छ साइक्लिस्टको फिल्डमा चाहिँ। अनि त्यहाँनिर चाहिँ लाइक साइकल हराइसक्दाखेरि चाहिँ अब यहीँबाट रोकिने हो कि टुर हिँड्न त हिँडेँ, घर छोडेर हिँडेँ होइन, अब वर्ल्ड टुर यहीँ रोकिने हो कि यहीँ सिद्धिने हो कि भन्ने चाहिँ फिल भएको थियो। अनि पछि एकजना फ्रेन्च नागरिकले चाहिँ सहयोग गरेर हेल्प गरेर अनि उहाँले चाहिँ साइकलको like "I will support for your bike" भनेर सपोर्ट गर्नुभएको छ। एउटा त्यो स्टोरी छ होइन। अनि अर्को कुरो चाहिँ कस्तो हुन्छ भने अब नेपालमा हुँदा त अब सानोमा अब भनौँ न पोखराभित्र चलाउँदाखेरि 2-4 kilometre around Pokhara lake side 2-4 kilometre मात्रै चलाउने मान्छे। अनि अब साइकल लिएर जाँदा त एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन पुग्न पऱ्यो, अर्को ठाउँ पुग्न पऱ्यो होइन। अब 50, 60, 70, 100 किलोमिटर। अनि यो म्यानमारबाट चाहिँ थाइल्यान्ड क्रस गरिसकेपछि चाहिँ यो ताकको उकालो भन्ने आउँछ कि ब्याङ्कक जाँदै गर्दाखेरि चाहिँ ताकको उकालो भन्ने आउँछ। त्यहाँनिर चाहिँ लाइक त्यो उकालो लिँदाखेरि होइन मलाई चाहिँ एउटा पोइन्टमा गएर साइकल फालिदिउँ जस्तो फिल भइरहेको थियो कि सुरु सुरुमा चाहिँ like okay done, I'm done होइन। त्यो घुँडा कडक कडक कराइरहेछ, अब हिँडेछ, थकाइ लागिरहेछ। अनि कतिसम्म त नि कतिसम्म गर्ने, शरीरको लिमिट पनि हुन्छ एउटा होइन। त्यो बेलामा चाहिँ साइकलै फालेर म यहीँबाट फर्किन्छु भन्ने चाहिँ फिल भएको थियो। त्यसपछि अनि दिमागमा ट्रिगर नै हान्थेँ कि अब 2 वर्ष एउटा कोठाभित्र लक गरेर बस्या मान्छे अनि हुन्छ नि फ्रिडम एक्सपिरियन्स गर्न नपाएर एउटा कोठाभित्र थुनिएर बसेको मान्छे, डर चाहिँ त्यहाँ फिल हुन्थ्यो मलाई होइन। त्यसपछिको डरहरू भनेको त्यसपछिको चाहिँ हुन्छ नि म त्यस्तरी बसेको मान्छे म यति नै ओभरकम गर्न सक्दिनँ होला त भन्ने फिल भएर अनि त्यही चिजले चाहिँ इन्सपायर गर्दै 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 होइन। अब पहिला पहिला घर छोडेको यति दिन भयो भनेर गनिन्थ्यो, त्यसपछि यति किलोमिटर चलाएँ भनेर गनिन्थ्यो होइन, अनि यति देश चलाएँ भनेर गनिन्थ्यो। अहिले त्यो पीडा सिडा सब कता गयो होइन। अहिले चाहिँ लाइक चलाइयो भनेर मात्रै गनिन्छ क्या। त्यो हुन्छ नि मैले यति चलाएँ, म यो देखाउनु छ, मलाई त्यो गर्नु छ भनेर राइड चाहिँ गरिनँ। अहिले चाहिँ I'm just going, I'm enjoying my life। म अहिले फ्रिडमलाई एक्सपिरियन्स गरिरहेको छु, आफ्नो लाइफलाई आफ्नो तरिकाले जिरहेको छु भनेर मात्रै चलाउँछु म चाहिँ अहिले साइकल है। अब स्टोरिजहरू त अब भनौँ न लाओसमा साइकल लिएर हिँड्दै गर्दाखेरि चाहिँ मेरो यो स्माइल देख्न सक्नुहुन्छ तपाईँहरूले, म हाँसिरहेको हुन्छु होइन। त्यो बेलामा चाहिँ एउटा ट्रकको त्यो विपरीत दिशाबाट आएको ट्रकको हावाले चाहिँ साइकललाई फालिदिएर अनि साइकलबाट लडेर मेरो अगाडिको दाँतै भाँचिएको थियो कि। अनि त्यो एउटा नमिठो एक्सपिरियन्स थियो होइन। अब अस्ट्रेलियामा तपाईँको साइकलबाट लडेर घाँटीमा चोट लागेर अहिले पनि यो हात त्यति राम्रोसँग मुभमेन्ट गर्दैन कि हातले। अब त्यो एक्सपिरियन्स हो। लाइफ नै लर्निङ हो भन्छु म चाहिँ होइन। साइकलले चाहिँ मलाई जुन मैले नेपालमा बसेर जुन सिकिरहेको थिएँ, जुन मैले बिजनेस गरेर सिकिरहेको थिएँ होइन, अब नेपालमा यताउता गएर सिकिरहेको थिएँ, त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट सिकाइदियो मलाई चाहिँ होइन। म एग्रेसिभ थिएँ बच्चामा, अहिले मलाई शान्त बनाइदियो ट्राभलले चाहिँ होइन। र लाइफ चाहिँ like it just should go on भन्ने टाइपको सिकाइदिएको छ कि ट्राभलले चाहिँ। अरू त अब स्टोरिजहरू I have plenties of stories होइन। अब कति ठाउँमा लुटियो, इभन क्याम्बोडियामा चाहिँ त्यहीँको इमिग्रेसनले लुटिदिएको थियो। अनि अब कहीँ कसैले खान दिएको एक्सपिरियन्स हुन्छ, कसैले आफ्नो घरमा लगेर सुताएको एक्सपिरियन्स।
अनि यो चाहिँ मेरो संसारभरि टेकेको खुट्टा है। यो खुट्टाले संसार टेकियो भनौँ, संसारभरि साइकल चलाइयो। अनि त्यही सम्झना स्वरूप मैले खुट्टामा चाहिँ यहाँ हरेक देशको ट्याटु बनाएको छु। र यादहरू, कसैलाई भेटेको, कोही मान्छे एकदम बिर्सिन नसक्ने मान्छेहरूको नाम छ यहाँनिर होइन। र साथसाथै यहाँनिर चाहिँ पशुपतिनाथ भनेर लेखाएको छ क्या मेरो खुट्टामा। कन्ट्रोभर्सियल खुट्टा, एकताका लास्टै कन्ट्रोभर्सीमा परेको खुट्टा हो यो पनि। र पशुपतिनाथ लेख्नुको कारण चाहिँ म चाहिँ साइक्लिस्ट, मेरो लागि खुट्टा अति नै इम्पोर्टेन्ट छ। र हामी तीर्थयात्री, ट्राभलरहरू चाहिँ तीर्थयात्री हो होइन। र ऋग्वेद अनुसार चाहिँ यो हाम्रो शरीर चाहिँ मन्दिर हो। मैले चाहिँ मन्दिरमा चाहिँ भगवान्को नाम लेखेको। अनि अर्को कुरा, वान्स I was paralyzed, त्यो प्यारालाइसिसबाट ठिक भएर अनि आज चाहिँ यहाँ तपाईँहरूसँग बोल्न सक्ने भएको छु होइन, यत्तिको देखाउन सक्ने भएको छु, हिँड्न सक्ने, साइकल चलाउन सक्ने भएको छु। त्यो चाहिँ म भगवान्कै कृपा भन्छु। त्यही भएर मैले आफ्नो मन्दिरमा चाहिँ भगवान्को नाम लेखेको यहाँनिर। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ हरेक देशको नाम छ, नेपाल चाहिँ पछाडिपट्टि लेखेको छु मैले।
जिन्दगी नै यो अगाडि पानीको किनार जस्तै छ होइन, नजिक आउँछ टाढिन्छ, अब त्यस्तै त्यस्तै भइरहेछ। अब मान्छेलाई लाग्छ साइकल लिएर हिँडेको छ, कति रमाइलो गरिरहेको छ, देश विदेश घुमेको छ होइन।
अब यता डुल्या छ, उता डुल्या छ, तर त्यो पछाडिको सङ्घर्ष होइन, अब कति रात भोकै भोकै हिँड्न पर्ने, अब परिवारलाई भेट्न पाउँदैन, परिवारबाट टाढा बस्या छ, अब साथीभाइबाट नि टाढा टाढा भइरहेछ होइन। अनि धेरै त्याग, धेरै तपस्या, धेरै स्ट्रगल गर्नुपर्छ। अब बस्ने ठेगान हुँदैन होइन, अब टेन्ट लिएर गएको छ, कहिले ओढ्ने ठेगान हुँदैन, कहिले खानाको ठेगान हुँदैन। अब हुन्छ नि त्यो रमाइलो घुमाइ पछाडिको दुःख चाहिँ मान्छेहरूले देख्दैन, तर भन्ने बेलामा चाहिँ ओहो यसको लाइफ कस्तो मजाको छ होइन, यो डुल्या छ, घुम्या छ, खाछ भन्ने कुरा हुन्छ। मान्छेहरूले पैसा कहाँबाट ल्याएर ट्राभल गर्छस् भनेर सोध्छ मलाई चाहिँ होइन। अब पैसा त अब ट्राभल गर्दै गइसकेपछि कति अङ्कल आन्टीहरू भेटिन्छ, कति दाईहरू भेटिन्छ, कति साथीहरू भेटिन्छ होइन। अब सायद संसारभरि यति धेरै रिलेसन बनाइयो कि अहिले चाहिँ कहाँ कहाँ को को छ, कहाँ कुन देशमा अङ्कल छ, कुन देशमा आन्टी छ होइन, अब कहाँ दाई छ, कहाँ भाइ छ भनेर नि आफूले नि कहिले कहिले लेखेर बस्नुपर्ने हुन्छ कि। अब कसैले बस्न दिन्छ, कसैले खाना दिन्छ होइन, अब कसैले चाहिँ भनौँ न एकैछिन भयो भने गफ गरेर बसिदिन्छ, ल मेरो गार्डन छ तपाईँ क्याम्प गरेर बस्न सक्नुहुन्छ भन्छ, कसैले खाना दिन्छ, कसैले अब भिजा फीकै पैसा पनि तिर्दिरहेको हुनसक्छ होइन। अब कहिले चाहिँ डोनेसन दिन्छ, ल मेरो सट्टा तपाईँ यसरी घुम्नु भएको छ, म यसरी बसिरहेको छु, म घुम्न पाएको छैन, मेरो सट्टा घुमिदिनु है भनेर ट्राभल गर्ने पैसाहरू पनि दिइरहेको हुन्छ होइन। त्यसरी नै गर्दै जाने हो। अब कति दाममा कति देशले भिजा दिँदाखेरि चाहिँ भिजा फीको पैसाहरू लिइदिनुहुन्न होइन। अनि त्यसले नै अगाडि बढ्दै त्यसले नै ओके लाइक मैले राम्रै काम गरिरहेको छु, म राम्रै गरिरहेको छु, देश चिनाइरहेको छु होइन। आफ्नो देशको लागि राइड गर्दाखेरि चाहिँ नेपालको झन्डा चिनाउँदाखेरि चाहिँ ओके I'm doing good हुन्छ नि, म राम्रै गरिरहेको रहेछु, मान्छेहरू मलाई देखेर खुसी भइरहेछ भनेर त्यसले खुसी दिएर अनि त्यसले अझै अगाडि बढ्नमा चाहिँ मोटिभेट गर्छ मलाई चाहिँ। त्यही हो। अब पैसा त अब मैले भन्छु कि एक रुपियाँ पनि चाहिँदैन र करोड भयो भने पुग्दैन ट्राभल गर्नलाई भन्छु म चाहिँ। त्यसरी नै लाइफ बढिरहेछ। अब अझै अब हेरौँ कहिलेसम्म राइड गर्न सकिन्छ, कहिलेसम्म अगाडि बढ्छु। अझै रोकिएको चाहिँ छैन। अहिले बल्ल एराउन्ड 80 कन्ट्रिज, अहिले चाहिँ 80वटा जति देश भयो। अब अझै जान बाँकी छ शरीरले दिएसम्म होइन। अब बिस्तारै बुढो हुँदै जाँदाखेरि नसानी बुढो हुँदै जान्छ, त्यो प्यारालाइज फेरि निस्किनेवाला छ, बल्झिनेवाला छ, त्यो मलाई राम्रोसँग थाहा छ होइन। तर at least I can live नि त, त्यति बेलासम्म चाहिँ म बाँच्न सक्छु, म जिउन सक्छु होइन। बाँच्न त अब सबै हर कोही बाँचिरहेछ, म चाहिँ जिउन सक्छु भन्ने चाहिँ मलाई छ। अब हेरौँ 80बाट 100, 100बाट 150 पुऱ्याउँला कुनै दिन भन्दै बसिरहेको छु होइन। मलाई चाहिँ म स्पेसली आफ्नो धर्म हुन्छ नि, म अब यत्रो संसार घुम्दाखेरि कति देश गएँ होइन, अब कति समुद्रको पानी खाइयो, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू हेरेँ होइन। मलाई आफ्नो रिलिजन, आफ्नो कल्चर होइन, हाम्रो नेपालको संस्कृतिहरू देखेर अति नै प्राउड फिल हुन्छ कि। अब म जस्तो हुलियामा हिँडे पनि, जस्तो कपडा लगाए पनि होइन, मैले आफ्नो कल्चर मान्न पर्ने कल्चर, मैले आफ्नो मान्न पर्ने हुन्छ नि डिसिप्लिनहरू, हाम्रो नेपालमा सिकाएको कल्चरल डिसिप्लिनहरू चाहिँ सधैँ फलो गरेर हिँडेँ, आफ्नो धर्ममा सधैँ अडिग रहेँ होइन। जस्तै अब कति देशमा गइयो बरु भोक भोकै बसियो होइन, तर हामीलाई धर्मले बन्देज गरेको बिफ चाहिँ मैले कहिले नै युज गरिनँ होइन, किनकि हामीले गाईलाई अब पूजा गर्ने। अनि म चाहिँ आफ्नो रिलिजनमा चाहिँ अति नै एट्र्याक्टेड छु कि म अब भनौँ न आरती भयो, कहीँ गयो आफ्नो कल्चरकै बारेमा सिक्न मन लाग्छ होइन, अझै पुरानो गीतहरूदेखि लिएर है। मलाई चाहिँ मान्छेले चाहिँ हुन्छ नि तैँले के पाइस् त नि यत्रो साइकल चलाएर के पाइस् भन्छ होइन। मलाई चाहिँ आफूले के पाएँ भन्दा पनि के गुमाएँ होइन, के सिकाएँ, के भोगाएँ जस्तो लाग्छ। अब लाइफमा कति साथीहरू अब आए होइन, आफूलाई चाहिँ झ्याप्पै सेल्फिस हुन नआउने होइन, सब झट्टै सबैलाई विश्वास गर्ने, त्यो कारणले चाहिँ अब हुन्छ नि साथीहरू कति साथीहरू आउने अनि मेरो प्रोफाइल मलाई युज गर्न खोजेर होइन आफूहरू बनेर गए होइन। कहिले कहिले चाहिँ लाग्छ लाइक I did good होइन, मैले उनीहरूले मलाई युज गरेर गरे पनि मैले चाहिँ उनीहरूको लागि चाहिँ राम्रै लाइफ एउटा बनाइदिएँ होइन, उनीहरूलाई साथ दिएर हात दिएर होइन, मेरो कारणले कसैलाई राम्रो भयो, कसैको लाइफ बन्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जहाँ छन् ती साथीहरू अहिले अब सधैँ खुसी हुनु, सधैँ हुन्छ नि सम्झिनु। अब हाम्रो नेपालको पासपोर्टको कुरा गरौँ होइन, संसारको सबभन्दा one of the weakest passport नै भन्छु। अब 38वटा कन्ट्री चाहिँ on arrival visa plus visa free भन्छ होइन। हरियो इको फ्रेन्डली पासपोर्ट भन्छु म चाहिँ। पहिला ग्रिन कलरको थियो, अहिले लगभग रातो कलरको भएको छ। रातो भन्दा नि के भन्छ, भेन्डा कलर भनौँ होइन, भेन्डा कलरको भएको छ। मोस्ट इको फ्रेन्डली, गाह्रो छ, स्ट्रगल छ आफ्नो पासपोर्ट लिएर ट्राभल गर्न। अब हामी जाँदाखेरि चाहिँ अरू देशहरू जाँदाखेरि चाहिँ हाम्रो पासपोर्टले अब यो यहीँ लुक्छ कि होइन, यहीँ बस्छ कि, यो यतै काम गरेर बस्ने होला भनेर हामीलाई धेरै केयरकार हुन्छ हाम्रो पासपोर्टसँग ट्राभल गर्दाखेरि चाहिँ होइन।
अब सोध्ने कति पैसा छ तँसँग, के छ डकुमेन्ट, कहाँ गएर बस्छस्, के गर्छस्, कसरी फर्किन्छस्, रिटर्न टिकटदेखि लिएर होइन। गाह्रो छ अब पासपोर्ट लिएर ट्राभल गर्न चाहिँ गाह्रो छ। अब नेपाली भएर पनि होइन, हरियो पासपोर्ट बोकेर पनि अब यत्रो देशहरू ट्राभल गर्न सकिन्छ है, हामी नेपालीहरू पनि अरू जस्तो छौँ भनेर मैले I prove it होइन। हुन त अरू ट्राभलरहरू पनि हुनुहुन्छ, अब पैसा लिएर टन्न पैसा भएर ट्राभल गर्नु र अब विथआउट हुन्छ नि लिमिटेड एसेसमा लिमिटेड मनीमा ट्राभल गर्नुमा फरक चाहिँ हुन्छ। तर हामी नेपालीहरू पनि अरू सर अरू विदेशीहरू सर उनीहरूको पासपोर्ट सर हामी पनि ट्राभल गर्न सक्छौँ भन्ने चाहिँ मैले प्रुभ गरेँ। अनि त्यसमा नि प्राउड फिल हुन्छ क्या। अब कति कन्ट्रिजहरूमा चाहिँ मलाई पासपोर्ट अब यहीँको ग्रिन कार्ड लिए, यहीँको पासपोर्ट बना होइन, यहीँ बस भनेर कति कन्ट्रीमा एप्रोच पनि आयो, but I was happy to be a Nepali होइन। त्यही भएर मैले यो ह्यासट्याग बिङ नेपाली भनेर नै चलाइरहेको हुन्छु, कति ठाउँमा चाहिँ बिङ नेपाली भनेर पोस्ट गरिरहेको हुन्छु। अब हाम्रो नेपालीहरूलाई चाहिँ तिनवटा भाषा बोल्छ क्या हाम्रो बच्चाहरूले, नेपाली, हिन्दी, इङ्ग्लिस होइन। अनि अब जोग्राफीको बारेमा थाहा छ, कुन कन्ट्री कहाँ छ भन्ने हामी मजाले थाहा छ होइन। अब जियो पोलिटिक्सको बारेमा थाहा छ। तर यो देशहरू यो सो भन्छ नि सो कल्ड विकसित देशहरू जाँदाखेरि चाहिँ मलाई चाहिँ we are more educated, हामी धेरै जानिन्छौँ जस्तो फिल भयो होइन। होला भलै यहाँ घरहरू साना होलान् होइन, हाम्रो इन्कम कम होला, आफ्नो ठाउँमा छ होइन, तर उनीहरूको दाँजोमा चाहिँ मैले हामीलाई नै धेरै एजुकेटेड फिल गरेँ कि, किनकि कति देशमा they don't know होइन। अब नेपाल भन्ने देश I don't know, अब थाहा भएर पनि हो कि नभएर नि हो होइन, अब सुन्या छैन भन्छ कसैले, पछि गौतम बुद्ध, माउन्ट एभरेस्ट भनेपछि चाहिँ ओके अब यो दुइटाले गर्दा चाहिँ नेपाल छ भन्ने थाहा हुन्छ। अब अमेरिका जस्तो देशमा, जापान जस्तो देशमा होइन, उनीहरूलाई चाहिँ त्यो इन्फर्मेसनहरू हुन्न कि, कति चिज सोद्धाखेरि चाहिँ थाहा हुँदैन, तर हाम्रै बच्चाहरू हाम्रै बुढाहरूलाई चाहिँ थाहा हुन्छ कि त्यो कुराहरू चाहिँ। अब हाम्रो यहाँ बाजेहरूले गाउँतिर गयो भने सकि नसकी इङ्ग्लिस बोलिदिरहेको हुन्छ होइन, त्यसमा चाहिँ प्राउड फिल हुन्छ त्यो कुरामा नि। लाइक हामी चाहिँ देश सानो भए पनि, अब हाम्रो घरहरू सानो भए पनि, इन्कम सानो भए पनि हामी नेपालीहरू नै like we have that stand है भनेर चाहिँ त्यस खुसी लाग्छ। मैले वर्ल्ड टुर गर्दाखेरि चाहिँ होइन महँगो साइकलले गरेँ होइन, अहिले चाहिँ महँगो महँगो साइकल चलाइरहेको छु होइन। तर मैले आफूले स्टार्ट गर्दा पनि लगभग 10,000को साइकलले स्टार्ट गरे हो, त्यही पनि कति दुःखले किनेको थियो। अब भनौँ न त्यो 75,000 रुपियाँबाट चाहिँ मैले चाहिँ आफ्नो बजेट छुट्याउनु पर्ने हुन्थ्यो कि, अनि त्यसमा चाहिँ साइकल पनि परेको थियो मेरो 10,000 चान्चुनको साइकल थियो। अब अहिले मान्छेहरूले महँगो साइकल नभइकन वर्ल्ड टुर हुँदैन भन्ने कन्सेप्ट हुन्छ होइन, बट स्टार्ट विथ बेसिक, सबैलाई त्यही भन्छु म, सानो चिजबाटै स्टार्ट गर्नु होइन, स्ट्रगल बुझेर स्टार्ट गर्नु, स्ट्रगल गरेर स्टार्ट गर्नु भन्छु म चाहिँ। अनि बल्ल लाइफमा चाहिँ केही हुन्छ कि जस्तो लाग्छ मलाई। मलाई नेपालमा चाहिँ कस्तो फिल हुन्छ भने इन्टरनेसनल राइड नहानेसम्म होइन, अब विदेशी नभइन्जेलसम्म सपोर्ट नगर्ने टाइपको चाहिँ त्यो चाहिँ देखिरहेको हुन्छु मैले होइन। र जति पनि मेरो यो स्वर सुन्नेहरूलाई के भन्न चाहन्छु भने कसैले गरिरहेछ भने स्ट्रगल गरेको फेजमै सपोर्ट गरिदिनु होइन, स्ट्रगल गर्ने बेलामै सपोर्ट गरिदिनु भन्छु म चाहिँ। न कि अब जब हाइलाइट आइसकेको हुन्छ, अब जब विदेशमा राइड गरिरहेको हुन्छ होइन, त्योभन्दा पनि विदेशमा राइड नगरिकन चल्ने होइन, यहीँ पनि तपाईँहरूले आफ्नो साथीभाइलाई सपोर्ट गर्नु पऱ्यो होइन। अनि नेपालमै कति हुन्छ कि हामी नेपालीहरूलाई सपोर्ट गरिरहेको हुन्न, तर कुनै विदेशी आएर विदेशीले चलायो भने चाहिँ विदेशीलाई चाहिँ अब भ्लगर होस्, साइक्लिस्ट होस्, बाइकर होस्, जो पनि होस् के, अब विदेशी आयो भने चाहिँ दिल खोलेर सपोर्ट गरिदिरहेको हुन्छ, तर नेपालीहरूलाई चाहिँ सपोर्ट गरिरहेको हुन्न। अब यो विषयमा चाहिँ म सबैलाई के भन्छु भने नेपाली बिङ अ नेपाली एउटा नेपालीलाई सपोर्ट गर्नु होला, कोही स्ट्रगल गरिरहेको छ भने त्यसलाई सपोर्ट गरिदिनु होला होइन। तपाईँको एउटा सानो भ्युजले होइन, तपाईँको एउटा सानो सेयरले पनि he can grow के होइन। हाइलाइटमा आएपछि त मान्छे माथि टपमा पुगिसकेपछि त अब ऊ त यसै माथि गइसकेको हुन्छ होइन। जो ग्राउन्ड लेभलमा छ, जो तल छ, जो भुइँमा छ, त्यसलाई सपोर्ट गरेर माथि ल्याउनु चाहिँ ठुलो कुरा भन्छु होइन। जस्तो तपाईँहरूले विदेशीहरू आउँदाखेरि सपोर्ट गर्नुहुन्छ, त्यसरी नै नेपालीहरूलाई चाहिँ सपोर्ट गरिदिनु भन्छु है म चाहिँ। लाइक कति देश गइयो होइन, कति देशमा ट्राभल गर्दाखेरि चाहिँ नेपालमा हल्का साइक्लिस्टहरूलाई चाहिँ अलिकति इज्जत नभएको हो कि, साइक्लिस्टलाई रेस्पेक्ट नभएको हो कि भन्ने फिल हुन्छ मलाई चाहिँ। किनकि यहाँनिर चाहिँ यो बाटो हाम्रो लागि होइन टाइपले बिहेभ गरिदिन्छ कि गाडीवालाहरूले चाहिँ होइन। साइक्लिस्ट हिँड्दाखेरि हेपिदिने, पेलिदिने होइन। अब बाटोमा हिँड्दाखेरि चाहिँ न सरकारले हामीलाई चाहिँ साइकल लेन राम्रोसँग प्रपर साइकल लेनहरू दिइरहेको छ होइन। हामी गाडीसँगै रोड सेयर गर्न बाध्य छौँ, तर हामीलाई चाहिँ like the road is not for cyclist भन्ने टाइपले चाहिँ बिहेभ गरिदिरहेको हुन्छ। त्यसमा चाहिँ हल्का दुःख लाग्छ होइन। अब नेपाल सरकारले नि हल्का बाटोको बारेमा साइक्लिस्ट फ्रेन्डली होइन बाटोहरू बनाइदियो भने चाहिँ हामीलाई पनि अलिक सेफ भएर हुन्छ नि, चलाउनु चाहिँ हामीलाई नि मन लाग्छ नि त। अब कता अब कुन गाडीले आएर कता न हानिदिने हो कि कसैले पेलिदिने हो कि भन्ने फिल हुन्छ हामीलाई चाहिँ। अब नेपाल सरकारलाई चाहिँ मेरो हम्बल रिक्वेस्ट होइन, हामी साइक्लिस्टहरूलाई चाहिँ बाटोमा चाहिँ अलिकति सेफ स्टाइलले साइकल चलाउन सकिने, अलिक सेफ महसुस हुने वातावरण बनाइदिनु भन्छु म चाहिँ। किनकि अब कति गाडीले पेलिरहेको हुन्छ, कतिको गाली खानुपर्छ साइकल लिएर हिँड्दाखेरि होइन। अब त्यो हामी साइक्लिस्टहरूको पीडा पनि बुझिदिनु होला, हामी फ्रेन्डली बनाइदिनु होला बाटो चाहिँ भन्न चाहन्छु म चाहिँ, त्यही हो। अब लास्ट इयर चाहिँ म युएस राइडको लागि गएको थिएँ। लास्ट इयर भन्नाले 2023मा चाहिँ युएस राइडको लागि चाहिँ 8000 किलोमिटर सोलो राइड थियो मेरो युएसको होइन। स्टार्टिङ फ्रम मायामी की वेस्टबाट स्टार्ट गरेर त्यहाँबाट ओर्ल्यान्डो हुँदै ओर्ल्यान्डोबाट डालस, डालसबाट सिकागो, अनि सिकागोबाट भर्जिनिया, न्युयोर्क, बोस्टन गराएको थिएँ मैले चाहिँ लास्ट इयर चाहिँ। It was completely different experience होइन। त्यो एक्सपिरियन्स चाहिँ मेरो लागि एकदम नौलो थियो, त्यहाँको कल्चर होइन। सुरुमा जाँदा त कल्चर सक नै भएको थियो, यत्रो घुमिसकेको मान्छे नि युएस पुग्दाखेरि चाहिँ कल्चर सक भएको थियो मलाई चाहिँ। But I learn a lot होइन। मलाई धेरै नेपालीहरूले युएसको राइडबाट पनि चिन्नुभयो होइन। अब धेरै सोसियल मिडियाहरूमा चाहिँ एउटा नेपालीले चाहिँ यसरी चलाइरहेको छ साइकल अमेरिका जस्तो देशमा भनेर होइन। अनि त्यहाँबाट कमेन्ट पनि पढाएको थिएँ मैले त्यो पोस्टरमा होइन, ए यसरी साइकल चलायो भने त मान्छे अमेरिका पुग्दो रहेछ भन्ने कमेन्टहरू पनि आएको थियो होइन। त्यो युएस राइड चाहिँ मेरो लाइफको एउटा टर्निङ पोइन्ट पनि भयो। मलाई धेरै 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 नेपालीहरूले चाहिँ त्यो राइडबाट चिन्नु भएको थियो। बोल्दा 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 होइन, चितवन घुम्दा घुम्दा अहिले हाम्रो युट्युबबाट पैसा कमाएर बिवाइडी किनेर क्याफेमा लगानी गर्न सफल व्यक्तित्व हाम्रो माने सरकोमा आएर चिया खाँदैछु म। अब भुइँ मान्छे सधैँ भुइँमै देख्नुहुन्छ तपाईँहरूले होइन। र त्यही हो, साथीभाइलाई सपोर्ट गर्ने, हाँस्ने, खुसी हुने होइन। त्यही सपोर्टको लागि एक कप चिया, धेरै महँगो सपोर्ट नै होइन, फेरि सस्तो सपोर्ट। कति रुपियाँ? 20 रुपियाँ होइन। 20 रुपियाँको सपोर्ट गर्न म यहाँ माने सरकोमा आइपुगेको छु। त्यही हो, सबैजना खुसी रहनुहोस् है, चिया पिउनुहोस्। सुरुमा एउटा लाइन भनेको थिएँ कि रक्सीले होइन इच्छा शक्तिले झ्याप हुनुपर्छ भनेर। सबैजना रक्सीले होइन इच्छा शक्तिले झ्याप हुनु होला है। त्यति भन्दै जय होस्, जय साइकल।